दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र धुरन्धर द रिभेन्जले एक साता यानि कि 7 दिन पार गर्दैछ। चलचित्रले सुरुवाती एक सातामा नेपाल भारतका साथसाथै वर्ल्ड वाइड मार्केटमै विस्फोटक व्यापार गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको action drama spy thriller film हो धुरन्धर 2 the revenge, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा आदित्य धर, लोकेश धर र ज्योति देश पाण्डेको लगानी छ। जुन फिल्म पहिलो दिन 19 मार्चमा विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको थियो, जहाँ फिल्मले भारतमा 6,500 स्क्रिन प्राप्त गर्दा विदेशी मुलुकहरूमा 3,500 प्लस स्क्रिन प्राप्त गर्यो। चलचित्रले नेपालमा पनि पहिलो दिन 325वटा सो प्राप्त गरेको थियो। आज सातौं दिनमा पनि नेपालमा 317वटा सो होल्ड गरेर बसेको छ, जुन चान्चुने कुरा भने होइन। दर्शक महानुभावहरू, यो चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा चर्चा गर्ने हो भने त्योभन्दा पहिला कुरा गरौँ नेपालमा फिल्म कतिमा भित्रिएको थियो। हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मलाई नेपाल ल्याउन भारु 2.5 देखि 3 करोड खर्च भएको छ। अब फिल्म नेपाल ल्याउन भारु 3 करोड खर्च भएको मान्दा पनि यो फिल्म नेपाल ल्याउनको लागि 4 करोड 80 लाख नेपाली रुपैयाँ खर्च भएको छ। अब नेपालको सम्पूर्ण हलमा पुर्याउँदा र पोस्टर पब्लिसिटी पनि जोड्दाखेरि लगभग 5 करोड नेपाली रुपैयाँ नेपाल भित्र्याउने वितरकले खर्च गरेका छन्। यसरी यो हिसाबले धुरन्धर द रिभेन्जले नेपालमा 5 करोड नेपाल भित्र्याउने वितरकको गोजीमा पुर्याउन मात्रै 17 करोड कमाउनु पर्छ। किनभने नेपाली फिल्मको हकमा 18% कर भए तापनि विदेशी फिल्मको हकमा 33% कर छ। त्यसबाहेक बाँकी बचेको रकम नेपाल ल्याउने वितरक र हलवाला बीच बाँडफाँड हुन्छ। यो चलचित्रको पहिलो भागले नेपालमा भने 10 करोड 54 लाखको ग्रस कमाई गरेको थियो। चलचित्रको दोस्रो श्रृङ्खलाले हिजो बक्स अफिसमा 6 दिनमा नर्मल्ली पनि 7 करोड हाराहारीको नेपाली रुपियाँको ग्रस कमाई नेपालमा गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। आज सातौं दिन बुधबार पनि डिल डे भएका कारणले फिल्मले बक्स अफिसमा आज कम्तीमा पनि 50 लाख माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझ डे, इभिनिङ र नाइट सोमा धेरै हल हाउसफुल भयो भने फिल्मको कमाई 70-80 लाखसम्म पनि पुग्न सक्छ। अब भोलि चैते दशैंको लुम्बिनी प्रदेशमा त बिदा रहेको छ, अन्य प्रदेशमा के छ? अन्य प्रदेशमा पनि बिदा भयो भने फिल्मले बक्स अफिसमा भोलिदेखि झन उछाल कायम गर्नेछ। पर्सि त रामनवमीको बिदा सरकारले नै दिएको छ, शनिबार त्यसै बिदा भइहाल्यो। सबै कुरा ठिक रह्यो भने फिल्मले आगामी शनिबार 10 दिनमा नेपालमा 10 करोड हाराहारीको कमाई गर्न सक्ने आकलन गरिएको छ। अब कुरा गरौँ यो चलचित्रको भारत र वर्ल्ड वाइड ग्रस कमाईको बारेमा। यो फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 528 करोड 31 लाखको गरेको थियो, जसको ग्रस कलेक्सन 626 करोड 81 लाख भारु हुन्छ। फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा विदेशी मुलुकहरूबाट 231 करोड 24 लाख भारुको ग्रस कमाई गर्दै सुरुवाती 5 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 858 करोड 15 लाख भारुको गरेको थियो। हिजो छैटौं दिनमा फिल्मले भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 58 करोड 55 लाख भारुको गरेको थियो, जसको ग्रस कलेक्सन 69 करोड 8 लाख भारु हुन्छ। फिल्मले हिजो ओभरसिज मार्केटबाट पनि 19 करोड 22 लाख भारुको ग्रस कलेक्सन गर्दै फिल्मले हिजो छैठौं दिनमा मात्रै वर्ल्ड वाइड ग्रस कलेक्सन 88 करोड 30 लाख भारुको गरेको छ। फिल्मको आज सातौं दिन हो। फिल्मले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 51 करोड 25 लाख भारुको गर्दैछ, जसको ग्रस कलेक्सन 60 करोड 47 लाख भारु हुन्छ। फिल्मले आज सातौं दिन विदेशी मुलुकहरूबाट पनि 15.5 करोडको ग्रस कलेक्सन गर्दै आज पनि वर्ल्ड वाइड ग्रस कलेक्सन 75 करोड 97 लाख भारुको गर्दैछ। यसैका साथ धुरन्धर द रिभेन्जको सुरुवाती एक साता यानि कि 7 दिनको सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 641 करोड 8 लाख भारुको हुँदैछ, जसको ग्रस कलेक्सन 756 करोड 46 लाख भारु हुन्छ। फिल्मले सुरुवाती एक साता 7 दिनमा विदेशी मुलुकहरूबाट पनि 265 करोड 96 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती एक हप्तामा वर्ल्ड वाइड ग्रस कलेक्सन 1022 करोड 42 लाखको गर्दैछ। यसैका साथ चलचित्र धुरन्धर the revenge सुरुवाती एक सातामा सबैभन्दा छिटो 1000 करोड कमाउने बलिउड फिल्म बनेको छ। यसअघि योभन्दा अगाडि भारतीय फिल्महरूलाई जोड्ने हो भने पुष्पा 2 शीर्ष स्थानमा छ, जसले 6 दिनमै 1000 करोडको आँकडा पार गरेको थियो भने 7 दिनमा 1075 करोडको कमाई गरेको थियो। धुरन्धरको पहिलो श्रृङ्खला र दोस्रो श्रृङ्खला बनाउन 280 देखि 300 करोड खर्च भएको थियो। पहिलो भागले नै 1350 करोडको ग्रस कमाई गरेर लगानी त उठाइसकेको थियो। चलचित्रले लगानी मात्र होइन, मुनाफा पहिलो भागबाट कमाइसकेको छ। हजुरहरूलाई के लाग्छ, धुरन्धर द रिभेन्जले life time box office collection कति करोडसम्म गर्ला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।